धिरेन डिङदेन मामाले। ए हेर्नु त, एक ट्र्याक्टर भन्दा धेरै भइसक्यो यहाँ। जमुनी धाराको पानी यस्तो चिसो छ। अब मलाई कस्तो धान रोप्नु मन परेको छ, पसौँ जस्तै भयो। तर हेर्नु न, I card होइन। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि तपाईँहरूलाई चाहिँ नयाँ दिन अनि नयाँ मेरो भ्लगमा चाहिँ फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ बिहानदेखि नै भ्लग स्टार्ट गरौँ भनेर सोचेको थिएँ, तर बिहानदेखि चाहिँ गर्नु सकिनँ कि अलिक मलाई सन्चो भएको थिएन। अनि आज चाहिँ यति हाँस उठ्दो भएको छ क्या, मैले त्यो कस्तो बोलेर भनौँ भन्दाखेरि त्यो मुखैको एक्सप्रेसन कस्तो भइरहेछ होला। आज बिहान चाहिँ यस्तो भयो कि आज चाहिँ मेरो बर्थडे हो, बर्थडे थियो नै भनौँ न, अब त आधी गइसक्यो। अनि आज चाहिँ मेरो जन्मदिन थियो नि त। अनि म चाहिँ पूजा गर्नु जाउँला भनेको थिएँ, फेरि पूजा गर्नु नहुने भएर मैले गरिनँ। अनि के भयो भने कसैले मलाई बर्थडे विस गर्नुभएको थिएन। मैले यस्तो हेरेको, फेसबुकहरूतिर पनि कसैले बर्थडे विस गर्नुभएको थिएन। अनि मैले सोचेँ कसैले मलाई बर्थडे विस गर्ने भएको छैन। अनि टिङटिङ गरेर म्यासेज आयो क्या। म्यासेजमा चाहिँ यो ग्लोबल आइएमईमा चाहिँ मेरो खाता छ नि त, अनि ग्लोबल आइएमईमा चाहिँ मलाई यस्तो भने के, ह्याप्पी बर्थडे रबिना भनेर म्यासेज आयो क्या ग्लोबल आइएमईबाट होइन। म यस्तो सक भएँ होइन, आफ्नो घर परिवार कसैले मलाई फोन पनि गरेको छैन, मेसेज पनि गरेको छैनन्, कसैले बर्थडे पनि भनेको छैनन्। आइएमईले क्या, यो मेरो लाइफको सबैभन्दा हाँस उठ्दो अनि खतरा यो मेरो एक्सपिरियन्स हो होइन। यसरी त्यो तरिकाले क्या यसरी बर्थडे विस गरेँ, म छक्कै परेँ। लाइफमा यस्तो कुराहरू पनि हुँदो रहेछ के। अनि त्यसो भन्दै त्यसो भन्दै हामी चाहिँ यहाँ आइपुग्यौँ घर। म त ढिलो ढिलै आएँ। के ला, चप्पलमा चाहिँ चुइगम टाँसेछ। अनि देख्न सक्नुहुन्छ मेरो नानीहरू, हेर्नु न, यस्तो राम्री राम्री भएर आएछन् चट्ट। सुसनाहरू त चिन्नै नचिन्ने भएर। ड्रेस चेन्ज गरिसक्यौँ। अब नानीलाई ट्युसन होइन, यहाँदेखि तल्लो चोक जानुपर्ने भयो। म नानीहरूले बोलाए किन रहेछ। तर टाउको दुखे जस्तो भएर म चाहिँ यस्तो टेन्सन भइरहेको छ। हामी चाहिँ तल्लो चोक जान्छौँ अनि आएर चाहिँ ट्युसन जान्छ नानी। यहाँ दाजुहरूको भाउजूकोमा आएँ म। चोकोपन छ भाउजू? बट्टाइ बट्टाइ छ? हेर्नु त भाउजू। Thank you भाउजू।
यहाँ भर्खर फोन देख्दैछु।
फोन देख्दैछु अरे। नानीहरूले यहाँ बोलायो कि अनि बिचरा चक्लेट त बाँडिदिनु पर्यो। बुढेसकालको बर्थडे।
ठिकै छ त।
त्यहाँ भरे भुराहरूलाई यसो मिसले चक्लेट दिन्छन् कि भन्ने हुन्छ होइन क्लास। कसरी बट्टा भाउजू यो?
सोधिहालेँ दाजुलाई।
म अहिले लग्छु, अहिले सोध्दै गर्नु न त। ल मिलाएर दिनु है भाउजू। आइज नानी जाउँ। हामी चाहिँ यहाँदेखि गयौँ चक्लेट लगेर। यता धेरै नानीहरू चाहिँ छैनन् होला सायद। आऊ, यहाँदेखि गयौँ हामी। यसो भुराहरू भेला भएको छन् अरे कि। अनि आऊ है आऊ, अनि जाउँ न, आऊ नानी, आऊ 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 सन्ध्या आऊ। Thank you, thank you very very much. अनि नानीहरू चाहिँ कहाँ छन्? यता छन् कि उता छन्? आऊ बेबी घर। हेर्नु नि त, हाम्रो क्लास चाहिँ बन्द गरेको छौँ नि त हामीले, बन्द यस्तो भएको छ। Thank you छोरा, thank you my dear love. ल अनि यिनीहरूले चाहिँ के गरेछन् फेरि? यहाँ हेरौँ न, झुमा डन चक्लेटसम्म चाहिँ दिन्छु नानीहरूलाई भनेर केटाकेटीहरू। ए अनि खै कहाँ गयो फेरि हाम्रो नानी चाहिँ?
मासतिर गएको छ न अहिले।
मासतिर मतलब?
तपाईँको डान्स क्लास त्यहाँ जानु न
अनि थुनेको छ ढोका चाहिँ। नानीहरूले फेरि आमामामा ओख्रै आमा नि त बिचरा मेरो नानीहरूले। झुमा यहाँ हेर्नु आमा। आमा नि त। अहिलेको नानीहरू चाहिँ हेर्नु त लु।
मेरो घरि पनि वापिस मिलो।
अनि यिनीहरूले तपाईँलाई कुनै केही भन्दैनन् त अनि।
के भनेर अनि गएछ त्यो चाहिँ? जाऊ न, जाऊ न।
होइन, अचम्म गरेको।
चाहिँ यिनीहरू के भयो भने नि दिउँसोभरि पनि मलाई केही भनेनन्, को नो रियाक्सन केही भनेनन्। अनि के भने नि मिस बिरेन पनि आउन, अनि के भन्यो भने नि मलाई छ भने मिस एकछिन घरमा जाउँ न भने।
लो छिटो गरेर जाउँ न, लो कराउँदैछ मेरो आज।
अनि घरमा अब यिनीहरूले के चक्लेटहरू ल्याएर आएछन् कि के अब भने होइन। अम्मा मेरो नानीहरू अहिलेको नानीहरूलाई हेर्न त कस्तो छक्क लाग्छ। सबैजना भेला भएर मलाई यिनीहरूले सरप्राइज दिएछ। यो चाहिँ केक। आमा नि त ल thank you very very much, सबैलाई धेरै धेरै धन्यवाद ल यति धेरै मायाको लागि। झुमा लु आउँ न त,
ल म भिडियो गरिदिन्छु दिदी।
आउनु Biren पनि
Happy birthday.
ल फेरि पनि दिदीलाई ह्याप्पी बर्थडे। ल इन्स्टामा पोस्ट गरेको छु, तपाईँले हेर्नै भएको छैन है।
thank you. ए हो, म इन्स्टा नै चलाउनु जान्दिनँ नि त भन्नु जस्तो।
इन्स्टामा हालेको ल।
सबैजना भेला भएर मलाई यिनीहरूले सरप्राइज दिएछ। यो चाहिँ केक। आमा नि त ल thank you very very much, सबैलाई धेरै धेरै धन्यवाद ल यति धेरै मायाको लागि। झुमा लु आउँ न त,
ल म भिडियो गरिदिन्छु।
सबैको।
ल
सबै बस्छ छेउछाउमा ल।
भाइ
हामी चाहिँ यिनीहरूको जस्तो उमेरमा त हामीलाई त के हो, खानु हिँड्नु डुल्नुदेखि केही आउँदैन थियो।
ल बस्नु बस्नु
दिपिका बस
अहिलेको बुढाहरूलाई चाहिँ हेर्नु, यो चाहिँ मेरो लाइफको सबैभन्दा खतरा एक्सपिरियन्स।
बस न। ए गिफ्ट ल्याएर आएको रहेछ।
बस्नु। सुसेना।
Gift gift gift.
अनि के के चक्लेटहरू ल्याइदिएको छ होला बिचरा भने। अनि जानु पर्यो घर भनेर म यिनीहरू जाँदा हिँड्दै गर ल म जाउँछु भनेर आएँ। अनि भरे यहाँ आउ, अनि फेरि तल घरमा आइपुग्दा फेरि मिस डान्स क्लासमा भने। यो डान्स क्लासमा भनेपछि त पक्कै अरू बुढाहरू पनि छन्, के के चाहिँ लगिदिनु पर्यो, चक्लेट चाहिँ दिन्छु भनेर चक्लेट ल्याएर आएँ। अनि आउँदा चाहिँ बिचराले सरप्राइज के thank you very very much, सबैलाई धेरै धेरै धन्यवाद मेरो नानीहरू।
अब घरमा केक काट्नु हुँदैन
यो चाहिँ मेरो सबैभन्दा लाइफको सबैभन्दा पहिलो एक्सपिरियन्स हो क्या यस्तो चाहिँ, नानीहरूले मलाई यसरी अहिलेसम्म मेरो बाबुआमाले यसरी काटिदिएको छैनन्।
काटिदिएको छैन है।
ए त्यो ऐनामा पनि डेकोरेसन गरेको छन् भगवान्, त्यता त देखाउनै पो बिर्सेछु।
अँ
यहाँहरू त नानीहरूले यतिको चाहिँ हुनु पर्यो है नानीहरू भएपछि
कहाँबाट म क्यान्डल ल्याएर लाइटर चाहिँ कसले ल्याएको?
यतिको चाहिँ हुनु पर्यो क्या नानीहरू भइसकेपछि।
किन अनि केक नकाट्नु भएको?
हजुर
म त
बच्चा बच्ची जस्तो लाग्छ केक काट्दा।
अनि कहाँ बच्चा बच्ची हो र, हामी त बुढेसकाल लागिसकेको त, अब त हुँदैन यसरी केक काट्नु।
त्यहाँ पार्टी खानु आउनु पो आँटेको थियो।
होइन त्यस्तो चाहिँ कहिले यस्तो थिएन क्या। यो चाहिँ मेरो सब
ह्याप्पी
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rabina. Happy birthday to you.
आउनु लु कसरी खोइ बाबा चाहिँ
फिल्ममा मात्र यस्तो सरप्राइजहरू दिन्थे नानीहरूले, तर यो लाइफमा पनि रियलमा पनि पाएँ मैले। ल तर साँच्चै मेरो लागि चाहिँ यो साह्रै खुसी लाग्यो।
मिन्टु ह्याप्पी बर्थडे सकिसक्यो, छिटो आऊ है।
Thank you.
ए मिन्टु
Welcome Sandhya.
एकछिन बर्थडे गर्छ अरे एकछिन।
कति छिटो चलेको?
सूचना लौ। आमा
एकछिनमा एकछिनमा गिफ्ट चाहिँ एकछिनमा।
आमा लेखेर पनि लेखेको छ बिचरा एकछिन ल। यहाँ हेरौँ न नानीहरूले बिचरा उसले आफै कति मिहिनेत गरेछ हौ। आमै नि त यहाँ हेर्नु न छेउमा झन्। आमै नि त ह्याप्पी बर्थडे टु रविना मिस अरे।
यता देखाउनु।
ए ए भन्दैछ सौगात।
ए अँ
इयरिङ पनि कति राम्रो। यो चाहिँ मलाई भोलि ठिक्क मेरो सकिँदै थियो, काम लाग्यो। ए लु धन्यवाद। अनि यहाँ पनि लेखेको छ चिठी। नानीहरूले चाहिँ जस गरे क्या मेरो लागि यतिको चाहिँ गर्नु पर्यो। खतरा लाग्यो। लु आऊ फोटो खिचौँ सबैजना भएर।
बस ल फोटो खिचौँ अनि
यता आऊ मेरो पछाडि, यता आऊ यता।
सानो जति बस्छ हिमानी अगाडि।
सानो जति सानो बेबी हिँड्दै गयो यहाँ उसको यहाँ गर्मी पो भयो त हौ झुमा।
तलतिर झन् कस्तो गर्मी छ ट्युसनमा। यो यस्तो घाम।
बिचरा मेरो नानीहरू तिमीहरू थियौ र मलाई यत्रो गऱ्यौ, thank you very very much.
लुगा पनि छ।
ए नि ल बिचराहरूले झुमा माया लाग्दो। ल तर म जेसुकै भने खुसी छु। अहिलेको नानीहरूलाई नसिकाए पनि यस्तो हरेक कुराहरू के के जाने। ए कति राम्रो फोटो खिचिदियो क्यामेराम्यानले पनि फेरि।
तपाईँ वाइट ड्रेस
ए कति राम्रो पो देखिएछ त फोटोमा नि। ए बिचरा
लु जाउँ ल गाइज, बर्थडे सक्यो त यहाँ हुने मात्रै गर्छ। लु जाउँ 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 जाउँ। आज कति पनि पढेन, 5 बज्नु आँटिसक्यो है।
मैले त गऱ्यौ केटी हो, गऱ्यौ, thank you तिमीहरूलाई। यस्तो अस्ति कुरा चाहिँ गर्दै थिएँ कि मिस तपाईँको बर्थडेमा भयो भने हामी बर्थडे सेलिब्रेसन गर्छौँ भने। अनि तर यस्तो भुरा होइन, भुराले अब एकछिनमा के बोल्छन् एकछिनमा के बोल्छन् केटाकेटीहरू, मैले यस्तो सोचिनँ क्या साँच्चै। बिचरा तल जाउँ न मिस भन्दा चाहिँ म चाहिँ तल क्लासमा भेला भएँ, चक्लेट सक्लेट ल्याएको छन् होला, मैले दिनु पऱ्यो उनीहरूलाई भने। अनि यसरी डेकोरेसन गरेछ, कतिखेर आएर गऱ्यो हौ? हेर न त्यो क्यामेरामा साँच्चै छक्क लाग्यो क्या कसरी दुईजनाहरूको मास्टर माइन्डहरू चाहिँ दुईजना है। अनि उपर हेर्नु त फुलहरू सजाएको चटी राखेर, त्योभन्दा नि त्यहाँ हेर्नु न त्यहाँ भित्तामा चाहिँ झन्। ल तर म तिमीहरूदेखि साह्रै खुसी छु, धेरै धेरै धन्यवाद। आज जति पनि मलाई यो बर्थडेको सरप्राइज दिने मेरो नानीहरू उता पढ्नु गइसके पनि अरू कता उता बाहिर गए पनि आज मलाई यसरी माया गरेकोमा चाहिँ म यही भ्लगद्वारा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद यसरी माया गर्नु, यस्तो माया रहिरहोस्। तर छक्क लाग्यो क्या, मेरो लाइफको पहिलो एक्सपिरियन्स हो क्या यसरी बर्थडे। अब म चाहिँ यस्तो लागेको थियो अब म त बुढी भयो यस्तो बर्थडेहरू पनि मनाउँदिनँ भनेर। म चाहिँ बर्थडे मनाउने सोचमै थिइनँ, नमनाउने नै थिएँ। अनि नानीहरू चाहिँ कुरा गरेर लिन आउँदा चाहिँ मैले सोचेँ कि बर्थडे खाउँ मिस भन्छन् होला नानीहरूले भनेर म चाहिँ आएको। नानीहरूले यसरी सरप्राइज दिँदा त म नै सक भएँ। बिचरा मेरो नानीहरूले उनीहरूले सकेसम्म उनीहरूले जानेसम्म मलाई माया गरेको छन्। यहाँ हेर्नु न नानीहरू चाहिँ फेरि। ओके thank you नानीहरू। तर नानीहरूले चाहिँ योभन्दा अगाडि पनि मलाई एकचोटि के गरेको थियो भने टिचर्स डेमा नि, ए चिल्ड्रेन डेमा पनि नानीहरूले सरप्राइज गरे क्या मलाई। तर त्यतिखेर चाहिँ अब मेरो त्यो बर्थडे पनि थिएन, केही थिएन नि त। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। लु हिँड, यिनीहरूले मलाई विस गर्नुको लागि नै मात्र आएको रहेछन्। राम्रो कुरा चाहिँ खुसी लाग्दो कुरा। ल छुटौँ ल, त्यो गयो नानी। ल यहाँदेखि चाहिँ अब हामी जान्छौँ। अब चाहिँ हामी गयौँ। नानीलाई चाहिँ म त्यो बट्टा घरमा पुऱ्याउनु लगाएँ, उब्रियो। पछि अब नानीहरूको यो क्लास ओपनिङमा दिन्छु। अनि नानीलाई चाहिँ ट्युसन पुऱ्याउनु छ अब मैले।
भान्जा यहाँ आऊ न।
अहिले मिसलाई म भनेर त लु यसलाई ट्युसन जानु ढिलो भयो।
ह्याप्पी बर्थडे
Thank you मेरो भाइ।
भान्जा। पढ्नु हुँदैन त, मामा जस्तो डुलेको डुलेको गर्ने हो, खाने हो, बियर खानुपर्छ भोलिदेखि।
हेर्नु न लुगाको कलर चाहिँ हेरौँ न, त्यहाँ
ल ल बुझ्यो, बाउसँग झापा जानुपर्छ नि अब।
हुँदैन नि मामा भन न। बुझ्यो अरे, बुझ्यो अरे। बिस्तारै जाऊ है छोरा। ल बाई। सुली नटेक न त नि। ए लड्यो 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 लड्यो। ए आज चाहिँ हामी मोमो बनाएर खाने। मोमो केही छैन अरू स्पेसल चाहिँ मोमो बनाएर खान्छौँ। किमा काट्नु छ आमाले, अब यहाँ रेडी गर्छु। म चाहिँ पिठो मुसिसकेँ। अब चाहिँ त्यो चाहिँ सुपको लागि, अनि चाहिँ किमा अनि यिनीहरू अब रेडी भयो। अब बेलेर बनाउनु बाँकी छ। सुप चाहिँ बसाइसकेँ, किमा मोल्नु बाँकी छ। आमाले अलिकति किमा थपौँ है भनेर आमाले काट्नु हुँदैछ। हेलो welcome, फेरि तपाईँहरूलाई चाहिँ अर्को दिनमा फेरि पनि स्वागत छ। अनि हिजो चाहिँ मलाई सन्चो नभएर कस्तो त्यो भिडियोहरू बनाउनै सकिनँ कि ज्वरो आएर। अनि आज चाहिँ फेरि तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म यो नानीहरूलाई घर पुऱ्याउनु जाँदैछु। हेर्नु न, सानो क्लासमा पढाउनुको बेफाइदा चाहिँ यो, अब प्यारेन्ट्सहरू लिनु नआएपछि चाहिँ अरूको हातमा लगाएर अरूलाई दिएर पठाउनु पनि अप्ठ्यारो होइन। अनि म चाहिँ नानी पुऱ्याउनु जाँदैछु। यहाँदेखि पर जमुनी धारा हो उसको घर चाहिँ। अनि फोन गर्दा पनि उठाउनु भएन, अनि त्यही भएर चाहिँ म नानी लगेर जाँदैछु। अब पुऱ्याएर घर फर्किन्छौँ। अनि हिजो चाहिँ कस्तो भयो क्या, मलाई टाउको दुखिरहेको थियो। हिजो चाहिँ नानीहरूले मलाई एक्कासी बर्थडे विस गऱ्यो नि त। अनि म चाहिँ कस्तो छक्क परेँ, ए भगवान् अहिलेको नानीहरूलाई। म खुसी छु। अनि मलाई जति पनि मेरो बर्थडे विस गर्नुभएको थियो नि फेसबुकदेखि लिएर सबैमा, उहाँहरूलाई चाहिँ म मेरो भ्लगद्वारा नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यस्तो माया, यस्तो ममता, यस्तो साथ सपोर्ट चाहिँ मलाई रहिरहोस्, सधैँ भइरहोस्। अनि त्यस्तो लाग्छ, खुसी छु म। अनि नानीहरू चाहिँ यहाँ भेट भयो। अनि त्यस्तो छ, अरूभन्दा पनि कति खुसी छु क्या म। मलाई त्यसरी साथ सपोर्ट गर्नुभयो। अनि मलाई जस म मेरो हृदयदेखि नै खुसी छु क्या मलाई बर्थडेमा त्यति माया गर्नुभएकोमा चाहिँ। ओह, अनि म चाहिँ नानी पुऱ्याउनु आउँदै थिएँ, उसको दिदी पनि ऊ यहाँ आउँदो रहेछ हेर्नु त बहिनी लिनुलाई। अनि बहिनी लिनु अलिक अगाडि आउनु पर्दैन? हँ, तिमीहरूले गर्दा मैले दुःख पाएँ। पुऱ्याइदिन्छु नि त म उहीँ परसम्म लिन। अब यहाँ आइ त गएँ, म परसम्मै जान्छु। हामी चाहिँ यहाँ आइपुग्यौँ जमुने धारा छेउ। यहाँनिर फोन उठाउनु पनि हुँदैन। ए अन्त नानी लिनै आउनु भएन। अनि अब चाहिँ जाऊ ल। उसको दिदी लिनु आयो पर, उसको दिदीले हात समात्दा पनि समातेन, उसले मन दुखाएछ। हाम्रो विष्णु तुम्बाको नातिनी हो यिनीहरू चाहिँ। लु जाऊ ल। अनुहारै यस्तो गरेर खुम्चिरहेछ, थोर थोरै थोर थोरै गर्दै ल्याउँदै रोप्नु भएको तुम्बा। पानी छैन, अरू अरू ठाउँतिर भल पहिरो गयो अरे होइन, हाम्रोतिर चाहिँ छैन। जमुने धारा हेर्नुहोस् त, यहाँ हेर्नु न, जमुने धाराको पानी यस्तो चिसो छ। आहा, म आऊ पानी खानु, पानी खायौँ। जमुने धारा चाहिँ यस्तो यादगार दिनहरू याद आउँछ।
अब पानी धेरै आउँछ होला।
आउँछ खानु? कसरी खान्छौ? ए खायो खानु चाहिँ। ल आऊ काली। अनि म चाहिँ यहाँ आइपुगेँ नि त नानी पुऱ्याउने न्युले। उहाँ पर्छ उसको दिदी त आइपुगिरहेको थियो, तर मलाई फेरि लाग्यो उसको त्यो दिदीको हातै समातेन रिसाएर, अनि होसै म पुऱ्याइदिन्छु भनेर यहाँ आएँ। अनि मन्दिरको पनि भिडियो बनाउँछु भनेर सोचेको थिएँ नि त। अनि यहाँ आउँदा चाहिँ हेर्नु धान रोप्नु हुँदै रहेछ। अनि आउनु न भन्नुभयो मलाई, कस्तो धान रोप्नु मन परेको छ, पसौँ जस्तै भयो। तर हेर्नु न I card होइन, आइडी कार्ड, अनि यो स्कुलको ड्रेसमा त काम गर्दा त स्कुलदेखि नै पठाएछ भन्छन् होला, त्यस्तो खालको हुन्छ भनेर मलाई ऊ लाग्यो, के अरे त्यस्तो लाग्यो। अब यहाँदेखि चाहिँ हामी जान्छौँ। अब यति त रहेछ तपाईँहरू। अनि एक दिन एक दिन अब पानीले जति भ्याउँछ त्यति त्यति गर्दै चाहिँ तुम्बाहरूले रोप्नु आँट्नु भएको रहेछ यहाँ। अनि यहाँदेखि चाहिँ लाखेहरू निकाल्नुहुन्छ अब कृष्ण जन्माष्टमीदेखि होइन तुम्बा? कृष्ण जन्माष्टमीमा निकाल्नुहुन्छ नि लाखे? यहाँदेखि निकाल्नुहुन्छ क्या अहिले चाहिँ। अहिले चाहिँ हाम्रो तुम्बाहरूले मन्दिरहरू बनाएर यहीँदेखि बनाउनुहुन्छ, नभए पहिला चाहिँ फौदर पार्टीदेखि होइन तुम्बा? पहिला चाहिँ फौदर पार्टीदेखि नि। अब अहिले चाहिँ यहीँदेखि। यस्तो मजा छ, यति राम्रो। नानी धेरै नकुद। अनि मन्दिर चाहिँ यस्तो मजाले बनाउनु हुन्छ हेर्नु न, टाइल्स लगाएर। तर यो चाहिँ पछि पछि होइन, अब यी बर्खाहरूतिर चाहिँ चिप्लेर लड्ने सम्भावना हुन्छ क्या पानी पर्दा चाहिँ। नानी त्यसो गर्नु हुँदैन, देउती जिवा गर अनि जाउँ।
ड्युटी जिवा।
नानी ल जाउँ छोरा, जाउँ, let's go, by. यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। टाँकी फुल हेर्नु न, टाँकी नै छ सेम, कति मजाको फुल।
फेन्सनको घरमा जाउँ।
के को फेन्सनको घरमा जान्छ हौ?
आयो फेन्सन।
उसको दोस्त यिनीहरूको। अनि फेन्सन खेल्नु गएको अब ल गयौँ है मिस, उसको साथी। अब पछि यहाँ धान सबैमा धान हुँदा कति राम्रो हुन्छ नि। यहाँ चाहिँ त्यो पर प्लास्टर गर्नुहुँदैछ नि त, त्यसको लागि यहाँ सबै गिटी बालुवा मसलाहरू मिक्स गर्ने काम चाहिँ यहाँ हुँदैछ। ल अब के गरे उनीहरू तिमीहरूले? झन्डै डराएनौ अरे? कोसँग?
बाबा।
बाबासँग?
उसको बाबाले नै कराउनु हुँदैन। यो गाडी बाङ्गो छ नि। यो गाडी कस्तो बाङ्गो हौ।
त्यो नानीहरू छैन।
मेरो ममले यो मामाले मेरो पनि किनिदिनु भएको छ।
अनि मामाले किनिदिनु भएको थियो, तिमीले चाहिँ के गर्यौ अनि? सबै च्याचुत पार्यौ होइन? अनि फेन्सन धन्न डर लागेन अरे। फेन्सनको बाबु चाहिँ त्यहाँ हुनुहुन्थ्यो नि, यता हेरेर बोल न त, यता हेरेर। अनि धन्नै डर लागेन हौ मलाई अरे। गफाडीहरू हेर न फेरि हिँडिहालेको। अनि बेबी फिङ्गरलाई चाहिँ यस्तो कसले किनिदिनु भएको थियो अरे?
कुन
यस्तो कसले किनिदिनु भएको थियो अरे बेबीलाई?
मामाले
कुन मामाले?
धेरै धेरै लिङदेङ मामाले।
धिरेन लिङ्देन मामाले? ए ल हिँड न त लु। अब चाहिँ मेरो स्कुलको ड्युटी फाइनली गाइड सक्यो। आफ्नै ठाउँमा ड्युटी गर्नुको चाहिँ बेफाइदा र फाइदा, फाइदा नि कतिमा राम्रो हुन्छ नि त, बेफाइदा कतिमा बेफाइदा हुन्छ क्या। अब बेफाइदा मतलब आफ्नो ठाउँको अब नानीहरू छोडौँ भन्दा पनि ला के भएर छोड्यो के भयो भन्ने हुन्छ नि त। अनि यस्तो हुन्छ कि अनि आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो। अब सानो क्लासमा पढाइन्छ, ठुलो क्लासमा पढाउने हुँदा त ठै ठै ठुइ ठुइ जाँदा हुन्थ्यो घर होइन। के गर्नु, धेरै पढिएन, धेरै नपढेपछि यस्तै हो कि। आज चाहिँ हाम्रो आमाले यहाँ दाउरा ल्याउनु भएको छ, दाउरा किन्नु भएको छ। यस्तो मिलाएर ल्याइदिनु भएछ कि, मिलाएर मतलब पैसामा नि मिलाएरै होला हुनु चाहिँ। यो हेर्नु त एक ट्र्याक्टर भन्दा धेरै भइसक्यो यहाँ, एक ट्र्याक्टर हो तर धेरै भयो दाउरा।
दाजुभाइ हो नि त, दाजुभाइलाई छोड्नु हुँदैन नि त।
साह्रै राम्रो गर्नुभएछ हौ, यतिको चाहिँ हुनु पर्यो क्या। भोलिदेखि मेरो काम खुल्यो यहाँ दाउरा काट्ने। हेर्नु त कति राम्रो। फेदापादेखि हो काका?
दाजुभाइको चाहिँ मुढा बोका यस्तो छ है।
अन्त चेली चाहिँ यहाँ यस्तो फेरि खतरा भएर बसिरहेको छु। दाउरा चाहिँ यस्तो राम्रो कति अरे आमा? 8-9 हजार? ए 8-9 हजारको दाउरा, तर कस्तो मिलाएर ल्याइदिनु भएछ, खुसी लाग्छ होइन त। अझै एक ट्र्याक्टर झर्नै बाँकी छ, अझै एक ट्र्याक्टर झर्नु बाँकी छ भन्दैछु म चाहिँ। अनि कति साँच्चै मिलाएर ल्याइदिनु भएछ नि त, यतिको चाहिँ हो नि त। काम गरिसकेपछि होइन दाजु, काम गरिसके यतिको गर्नु पर्यो होइन दाजु? कस्तो मिलाएर ल्याइदिनु भएछ क्या दाउरा। अनि यो हाम्रै घरको हो त कान्छाले? दुईजनाले नखाने त अरूले। ला तल गयो नि हो त्यो, बनाइदिनु न त। ल म हेर्ने काम त गरिहाल्छु नि, टेन्सन नमान्नु न। पानी पो पर्ने रहेछ है ल तपाईँहरूलाई। कान्छा काका हाम्रो बिरेतुम्बाको कान्छा भाइ, नाम चाहिँ भन्नु आउँदैन काकाको चाहिँ, खगेन्द्र तामाङ। अनि ऊ भाइ चाहिँ बन्जन साइलाको छोरा उहाँ। अनि उहाँ लिङ्देन दाजुको बाउलाई त के पो भनिन्थ्यो काका? ओ दाजुको बुवालाई त के भनेर चिनिन्थ्यो?
अरू लिङ्देन कान्छा
फेदापाको लिङ्देन कान्छा, फेदापा नागी।
नागीको।
अँ हाम्रो दाजुहरू। अनि उहाँ चाहिँ अर्को बिरे तुम्बाको छोरा जेठा, अर्को तुम्बाको नाम पनि बिरे नै त हो नि त होइन? म नि सघाउँछु यस्तो साह्रो, तर यो चाहिँ साह्रो हल्का पनि हुन्छ नि त काम गर्नु काका। ए मैले नअल्झाउनु, ए यतिको चाहिँ हुनु पर्यो नि त काम। ए हो काका, ल ल।
लाग्छ क्या फेरि हामी त लागे पनि केही पनि छैन।
यहाँ चाहिँ हाम्रो आन्टीको घरमा म हेर्नु न आफै हात लगाउँदैछु मकै। अब मकै खाइदिन्छु। आन्टी खाइदे, मिठो रहेछ साँच्चै।
पठाएको त मेरो बुहारीले
बुहारीले
पठाउँछ।
साँच्चै ठिक छैन तपाईँको बुहारी
कति ठिक ठिक मेरो बुहारी त खानेकुरा पठाउँदा चाहिँ ठिक अरे, खानु पाउँछ।
होइन, तर पनि मैले खान पाएँ। अनि दाउरा पनि झार्नु हुँदैछ। अनि आजको दिन चाहिँ तपाईँहरूलाई कस्तो भयो हेरेर इन्जोय गर्नुभयो होला, आयो कि इन्जोय गर्नुभयो। अनि म चाहिँ अब घर जान्छु। तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ अहिले आन्टीकोमै मात्र आइरहेको छु, एक दुई दिन भएको छ, यस्तै काम छ मेरो। अनि अब यो क्लिपहरूदेखि म बिदा हुन चाहेँ। हस्, धन्यवाद, bye, take care, love you.